आदरणीय युट्युब च्यानल हेरेर बसिराख्नुभएका मित्रहरू, आज म यो सुन्धाराको आरएनएसी को पछाडिपट्टि रहेको संकटामाईको मन्दिरतर्फ अगाडि बढिरहेको छु। आज शनिबारको दिन यहाँ यो संकटामाईको दर्शन गर्न आउनेहरूको भिड लाग्ने गर्दछ। प्रत्येक शनिबार शनि संकटा यो दशा हटाउनको लागि संकटामाईको दर्शन गर्न आउने भक्तजनहरूको पुरै भिड लाग्ने गर्दछ। त्यसैले म यसतर्फ अगाडि बढिरहेको छु र यो दर्शन भिड लाग्ने क्रम चाहिँ बिहानैदेखि हुन्छ। यहाँ लाइनमा बसेर संकटामाईको दर्शन गर्ने चलन छ। बहुत भिड लाग्ने गर्ने हुनाले लाइनमा बसेर संकटामाईको दर्शन गर्ने चलन छ र यसतर्फ म अगाडि बढिरहेको छु। र भगवान बुद्धको मन्दिर मूर्ति, यहाँ अगाडिका विभिन्न मूर्ति मन्दिरहरू हुँदै म संकटामाईतर्फ अगाडि बढिरहेको छु। हेरौँ के कस्तो दृश्य झलकहरू देख्न सकिन्छ। म त्यसतर्फ अगाडि बढिरहेको छु। यो गणेश मन्दिर हैन? यो संकटामाई प्रवेश गर्नुभन्दा अगाडिको गणेशको मूर्ति रहेको गणेश मन्दिर हो यो। के गणेश भन्छ, नाम छ? ए ल ठिकै छ। त्यसै गरेर अब सोझै संकटामाईको मन्दिरतर्फ अगाडि बढिरहँदाखेरि यहाँ यो जाडो महिनाको कारणले त्यति भिड त नहुन सक्छ, चिसोको कारणले, तैपनि हेरौँ यदि बिहानै आएको भए धेरै नै भिड देख्न पाइने थियो र अहिले करिब करिब भिड देखिन्छ।
नानी आउनुहोस्।
यो शनि ग्रहको पूजाको प्रसाद हो। ए यसमा के के हुन्छ भनिदिन सक्नुहुन्छ? यो कालो भटमास अनि के के केहरू यिनीहरू, नुन पनि हो होइन? नुन, कालो भटमास, अन्डा, धुप, केरा, त्यसपछि हाँसको अन्डा पनि रहेछ, हाँसको अन्डा, त्यसपछि बत्ती,
जानुहोस् न, आउनुहोस्।
त्यसपछि धानको
नानी पूजा लानु न, माथि खाली छ अहिले।
जौ, धान होइन जौ, भटमास, तेल, पूजा सामग्रीहरू। यो शनि माईलाई चढ्ने, शनिको लागि चढ्ने पूजा सामग्रीहरू देख्न सकिन्छ। त्यसपछि काटेको बत्ती, कालो कपडा आदि। कति थरी हुन्छ यसमा थाहा छ हजुर? 9 थरी। ए 9 थरी भनेपछि त्यसले शनि लगायत अरू 9 ग्रहलाई पनि काम गर्छ होला है। ए 9 किसिमको हुने गर्दछ। 9 थरीको पुरै नाम भनिदिनु न एकचोटि।
तपाईँलाई भन्नु के जान्छ नि होइन है?
होइन, यो उसको बुझ अरू नथाहा पाएकोले बुझ्न हुन्छ भनेर,
फुल छैन।
नथाहा पाउनेले बुझ्छन् नि।
भटमास, गहतमास, त्यही त हो नि। कालो दाल, बेसार, तेल, चामल, कालो कपडा।
बेसार पनि हो। ए अनि कालो चामल भन्ने नि हुन्छ?
कालो चामल होइन, कालो कपडा हो।
कालो कपडाहरू। ए धुप। ए यो चाहिँ फलाम, फलामको हतियारहरू, शनिलाई चढ्ने फलामहरूको चक्कु आकारका विभिन्न हतियार जस्तै खाले फलामका सामग्रीहरू शनिलाई मेन चढ्ने। चडो यो सबै एक नम्बर, एक नम्बर, यता ठिकै छ। दुई नम्बर यसरी रहेछ, एक दुई तिन। यो शनि सामग्री, शनिबारको दिन शनिलाई पूजा गर्न चाहिने सामग्री राखेका बजार नै लाग्ने गर्छ। यो अरू दिन पनि हुन्छ यस्तो, अरू दिन त्यति हुँदैन है दिदी? अरू दिन हुन्छ त यिनीहरू सामग्रीको? दिदी, अरू दिन त हुँदैन है यस्तो स्टल बजार, यो शनिबार मात्र है। शनिबार यो शनि ग्रहको लागि चाहिने सामग्रीहरू राख्ने यो पसल बजार नै राखिन्छ यहाँ। र यो पसल बजारहरू 1 2 3 4 4 गरेछ 5। साधुहरूको पनि भिड लाग्छ यस दिन। 5 6 7 7 8 यस्तो फलाम सामग्रीहरू, फलाम कालो कपडा, शनि ग्रहलाई चाहिने कालो कपडा, त्यसपछि फलामको सामग्री, फलाम।
दुईटै भए पनि हुन्छ, फलाम राखे पनि हुन्छ।
23 नम्बर। कतिवटा छ यस्तो स्टल? यस्तो स्टल कतिवटा छ?
सबैमा हुन्छ।
होइन, नम्बर रहेछ अनि कति नम्बर छ भने?
कति नम्बरसम्म?
थाहा छ हजुरलाई?
खै कति नम्बरसम्म छ होला यो?
ए त कहिले धेरै थोरै पनि हुन्छ होला यो स्टल है, पसलहरू कहिले धेरै थोरै पनि हुन्छ होला।
भन्न सक्दैन अब कतिवटा छ।
यो शनि संकटा माईलाई पूजा गर्ने सामग्रीहरूको पसलहरू, पूजा सामग्रीको पसल बजार हो यो। फुल प्रसादहरू सबै पाइन्छ यहाँ।
यो फलामको सामग्री चाहिँ कति हो एउटाको दिदी?
एउटाको 50 रुपियाँ।
ए 50 रुपियाँ? महँगो भएन के? हुन त यो बिडहरू राखे भएर त्यस्तो बिड राखेको साइज बनाएछ होइन, आकार बनाउनु पर्यो हो नि।
अनि सबै बिट राख्नुपर्छ, अनि साइज बनाउनु पर्यो, अनि गाह्रो भइहाल्छ नि।
त्यो
हामी यति रातिसम्म उठेर आएर व्यापार गर्नु पर्यो। त्यो पनि
ठिकै छ।
गाह्रो।
अनि जस्तो यो यस्तो होला नि हजुरको एक भाग पुरै पूजा सामग्रीको चाहिँ कति पर्छ?
200 रुपियाँ पर्छ।
200? अलग अलग लियो भने चाहिँ अब छुट्टा छुट्टै थोरै थोरै प्राइस पर्छ होला होइन? होल एकैचोटि सबै लियो भने चाहिँ 200मा सबै थोक आयो। मखला। हजुर हजुर।
मोबाइल फोटो हालिदिन्छ फेरि मैले हालिदिन्छु यहाँ अन्त खिच्छ यहाँनिर मैले मोबाइल फोटो हालिदिन्छु।
तपाईँको खिचेको छैन दिदी?
के जान त्यो एकछिन बेला आउँदैन यहाँ।
एक एक लाख दिनुभयो। पण्डितजीहरू आज चाँडै सकेछ, आज चाँडै सकेछ, जाडो महिना भएर होला है। नत्र त यहाँ कति लाइन हुन्थ्यो बाफ्रे, लाइन पनि छैन आज हेर्नु त है। शनिबार टन्नै लाइन हुन्थ्यो। अनि नाथ बाबाहरू पनि गइसक्यो जस्तो है। पण्डित गुरुजीहरू हुनुहुन्छ, उहाँहरूले ग्रह शान्ति गरिदिनुहुन्छ, मन्त्र पाठ टिका डोरो लगाएर ग्रह शान्ति गरिदिने गर्नुहुन्छ, ग्रह दशाहरू काटिदिने आदि काम गर्नुहुन्छ। बाजे बाजे गुरु, यो शनिको छ नि आज यो धेरै मेला लाग्छ नि यहाँ, किन हो?
यो थाहा हुँदैन हामीलाई।
थाहा हुँदैन। ए कसलाई यो नाथ बाबाहरूलाई थाहा हुन्छ होला है उनीहरूलाई। ए यतापट्टि
हो नि त्यही हो।
ल दर्शन आदेश आदेश हुन्छ, आदेश महाराज। ठिकै छ। यो यसो भिडियो खिचेर आयो शनिबार, तर धेरै मान्छे नभएको दिन आएछु म। हो कि गए होला नि सबै। कति बिहानै देख्नुहुन्छ है? बिहान आए हो नि त। यहाँ त पुरै लाइन हुन्थ्यो, आज त लाइनै सिद्धिसकेछ। महाराज आदेश जानुभयो।
उहाँ के हो जाम देखानु गेट टेलाई त लगाएछ उहाँ।
यो मलाई एउटा सानो जानकारी बोलिदिनु न हजुरले।
हामीले थाहा हुँदैन हामीलाई, हामीले बोल्न पनि मिल्दैन नि यहाँको समितिको ठाउँमा।
हुँदैन? होइन, यो नाथ बाबाहरू चाहिँ यो शनिबारको जुन शनिको नाथले मात्रै काट्न सक्छ भन्छन् नि, के हो यो ग्रह दशा?
त्यो परम्परा मान्ने हो त्यही हो।
परम्परा हो? ए
त्यस्तो हुन्छ। अब हामी साधुहरूले बोल्न मिलेन काहीँ पनि, सब समितिको जिम्मा हो।
ए ए होइन, मैले सुनेको थिएँ यो शनिको ग्रह दशा चाहिँ नाथ जोगीले मात्रै काट्छ, त्यही भएर यसको दिन या मेला लाग्ने भन्ने के हो?
त्यही त हो नि त परम्परा। यसो यसो बाबु,
ट्याक्सी नै आयो त।
त्यसलाई मुढो के भयो? अगाडि आउनु नि। यो तेलो ढक्कन पनि ल्याएको छैन नातिनी नानी खै
ए
यहाँ आउनु पऱ्यो कि यसो आइहाल्यो।
बा, यो शनि ग्रहको विषयमा भनिदिनु न, यो सङ्कटा।
यो शनि दशा गरा दान गर्ने त्यही नै हो। शनिको दशा, ऊ शनि सङ्कटा, अढाइया शनि, 7.5 शनि लागेको हुनाले सङ्कटाको दर्शन गर्ने, सङ्कटा थानमा आएर दान गर्ने, यही नै हो। जोगी दान, बाहुन पढाउने, यही हो।
अनि यो शनिको मैले एउटा सुनेको, यो शनिको ग्रह दशा जुन छ नि, यो नाथ जोगी बाबाहरूले मात्रै काट्न सक्छ भन्छ नि, खास के हो?
हो, कान्चिरा जोगी भनेको गोरखनाथको भक्त भएकाले अनि 108 अघि राक्षस भूत भात भात जम्मै गोरखनाथको अधीनमा राखेका हुनाले
कान्चिरा। ए सबै भूत प्रेतलाई चाहिँ गोरखनाथले अधीनमा राखेको हुनाले
अनि कान्चिरा जोगी खोजेका त त्यही हो।
ए यो शनिको ग्रह दशा काट्न खास यो
शनिको दशा काट्न सूर्यको के अरे ग्रहणको दान लिने कान्चिरै जोगी भन्छ।
शनि अढैया होइन, यिनीहरू काट्नको लागि चाहिँ कान्चिरा बाबाहरूले मात्रै सक्नुहुन्छ भन्ने एउटा मान्यता छ।
हो हो हो, मान्यता होइन, विश्वास पनि छ नि। आएर कान्चिरा गएकाले काम या दान गरेर गएका कति भएको छ कति भएको छैन,
ए अनि यो कति थरी चिजहरू दान गर्नुपर्छ त्यसको लागि?
त्यो पात्रमा लेखेको हुन्छ।
पात्रोमा लेखेको हुन्छ है, बढी जसो कालो चिजहरू पर्छ त्यसमा होइन?
राहुको उही अनुसार हुन्छ। कालो चिज उसका पनि हुन्छ, शनिको मात्रै हुन्छ।
अनि
राहुकालाई नि कालो पर्छ, केतुकालाई नि कालो लाग्छ नि त्यहाँ थरी थरी।
मङ्गल र शनिको दशामा के फरक छ?
किन छैन, मङ्गलको नि शनिको फरक छैन।
ए हस्।
मङ्गलका शनिको दशालाई सङ्कटा पूजा गर्नु भन्छ, मङ्गलको दशालाई गणेशको पूजा गर्नु भन्छ, अनि फरक छैन र। दानै मङ्गलकालाई मुस्लिम रातो रातो लिन्छ, शनिलाई कालो कालो लिन्छ, अनि कति फरक छ कति किन छैन।
ए शनिकोले कालो कालो लिन्छ। ल जय होस् बाबा है।
कहाँ हजुर घर?
मेरो त थानकोट।
ए ल, तपाईँ सोध्नुहोस्, अरू अरूलाई सोध्नुहोस्, उसको के
हुन्छ।
हे भगवान् जय
हस्। नमस्कार। भूत प्रेत। नमस्कार। गुरु, एउटा कुरा सोध्न मन लाग्यो है, अलि हाँस उठ्दो भयो भने पनि माइन्ड नगर्नु होइन, मैले सोद्धाखेरि होइन। ए ठ्याक्कै मिल्यो भने त अब सकिहाल्यो होइन। यो शनिको दशा छ नि, यो कान्चिरा बाबाले मात्रै काट्न सक्छ भन्दो रहेछन् होइन। यो यो गुरु पण्डितजीहरूले काट्न यसलाई चाहिँ समाधान हुन्छ कि बढी यो जोगी बाबाहरूबाट दुवैबाट हुन्छ कि कस्तो छ यो?
अब
यहाँ त बढी त कान्चिरा बाबाहरू देखेँ मैले त यो शनिबारका दिन।
उहाँहरूले नि काट्नु पढे, जसले मन्त्र जाप गर्छ उसले काट्छ।
ए, जसले मन्त्र जप गर्छ उसले, शनिको मन्त्र जसले जप गर्छ, जसले सिद्धि गर्छ उसैले काट्न सक्छ।
जोगीले काट्ने होइन,
ए।
मन्त्र जसले जाप भन्न उच्चारण गर्न जान्ने, जसले पढा लेखा उसले चाहिँ ग्रह शान्ति गरेर चाहिँ गरिदिने। उनीहरूलाई दान, गरिबलाई दान दिनु, अपाङ्गलाई दान दिनु भनेर भने मात्रै हो। जोगीलाई कान काटा, जोगीलाई कान काटा, जोगीलाई कान काटा, जोगीलाई भन्दा भन्दै अनिखेरि धेरै।
ए, यो कान चिरेको जोगीले पुरै समाधान गर्ने होइन यो।
ग्रह दशाको लागि केही न केही भाग दान चाहिँ दिने हो।
अँ।
यो ग्रह दशाको लागि होइन।
तर
ग्रह दान दिने चाहिँ हो।
होइन, उहाँले त यो के अरे गोरखनाथले चाहिँ भूत प्रेत सबलाई वशमा गरे हुनाले यो कान्चिरा जोगीले मात्रै सक्छन् यो काम।
कान्चिरा जोगी त्यो गोरखनाथ कान्चिरा जोगी गोरखनाथ जो छ त्यो अलि सत्यमा छ भने
सही।
सत्य छैन।
यो मलाई यो जिज्ञासा पनि लागेको, प्लस यो सम्बन्धी मैले यो आफूले जानकारी पनि लिन खोजेको हुनाले यो मैले हजुरलाई सोधेको, जानकारी दिनुभयो हजुर, धन्यवाद है। म यसो यतातिर जताततैको लिन्छु जानकारी। ल। यो चाहिँ संकटामाई मन्दिरको अगाडि बत्ती बाल्ने, यसलाई यो दीप भन्छ, यो बत्ती बाल्ने ठाउँ, दीप प्रज्वलन गर्ने ठाउँ। यहाँ चाहिँ दीपहरू कति सरस्वती, यहाँ चाहिँ सरस्वती माताको मन्दिर पनि रहेको रहेछ। हिजो श्रीपञ्चमीको दिन यो सरस्वती माताको मन्दिरमा पूजा अर्चना गर्ने गरिन्छ। आज श्रीपञ्चमीको भोलिपल्ट हो, आज षष्ठी तिथि भयो। श्रीपञ्चमीको दिन चाहिँ यहाँ सरस्वतीको पूजा गर्न पनि आउँछन् र सरस्वतीको 12वटा नाम हुन्छ। सरस्वतीको एउटा 12वटा नामसहित भएको प्रार्थना रहेको छ, जसलाई यो सरस्वती माताको मन्दिर अगाडि बस्दाखेरि, बसेर जप्दाखेरि राम्रो हुन्छ र यसले सकुशल फाइदा पनि दिन्छ। सरस्वती मया दिष्टा वीणा पुस्तक धारिणी हंसवाहनं संयुक्ता विद्यादान करोतु मे प्रथमं भारती नामं द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थं हंसवाहिनी पञ्चमं तु जगन्माता षष्ठं वागेश्वरी तथा सप्तम चैव कुमारी अष्टम वरदायिनी नवम बुद्धिदात्री दशम ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशैतानि नामानि त्रिसन्ध्याय पठेन र जिह्वाग्रे वस्ते तस्य ब्रह्मरूपा सरस्वती भनेर यसरी श्रीपञ्चमीको दिन सरस्वतीको 12वटा नामसहित महिमा प्रार्थना गरिन्छ। यो त्यस सरस्वती, तिनी सरस्वती माताको मन्दिर पनि यहाँ रहेको रहेछ। यस्तै यो बुद्ध स्तूपा, त्यसपछि संकटामाईको मन्दिरको दृश्य चाहिँ यो हो। शनिबार लाग्ने संकटामाईको दर्शन पूजा गर्न आउने मन्दिरको मुख्य मन्दिरको दृश्य चाहिँ यो हो। यस मन्दिरको दृश्य यस्तो रहेको छ र यसको यो प्रवेश गर्ने ठाउँ।
चाहिँ यहाँ रहेको छ संकटा मन्दिरको खुल्ने समय। संकटा मन्दिरको खुल्ने समय आइतबारदेखि शुक्रबारसम्म बिहान 5 बजेदेखि बेलुका 8 बजीसम्म, शनिबार बिहान 4 बजेदेखि बेलुका 9 बजीसम्म। सूचना। यस मन्दिर परिसरमा बिहानको 11 बजेपछि परेवालाई खुवाउन निषेध गरिएको छ। परेवालाई खुवाउने भिडभाडले गर्दाखेरि कतिपय मन्दिरमा एकदमै त्यो मान्छे हिँड्न पनि अप्ठ्यारो, प्लस मान्छेहरूलाई मन्दिर वरपर आवत जावत गर्न पनि अप्ठ्यारो र बढी फोहोर गर्ने हुनाले गर्दाखेरि परेवालाई यहाँ चाहिँ बिहानको 11 बजेपछि परेवालाई खुवाउन निषेध गरेको छ भनेर सूचना टाँगेको रहेछ। जुत्ता यता खोल्ने,
माथि जाने भए यता खोल्ने, बाहिर बाहिर घुम्ने भए त्यहीँबाट जाने।
ए बाहिर बाहिर चाहिँ यता माथि जानु पर्यो नि यहाँ खोल्ने। पहिला यो म बाहिर बाहिरै मन्दिरको बाहिर पाकेर मार्दै सावधान होसियार। सावधान, यो चाहिँ मन्दिरको दृश्य हो। यो चाहिँ ढोकाइको साथ ढोकाइको पूजा सामग्री पसल रहेको छ।
आउनु दाइ, धुप बत्ती बाल्नु 10 10। आउनु दाइ, धुप बत्ती बाल्नु दाइ, 10 रुपियाँ। यस्तो पैसा लिएर
यो बाटेको धुप चाहिँ कति हो दिदी?
10 रुपियाँ, 10 रुपियाँ दाइ। ल बाल्नु, धुप बत्ती बाल्नु 10 10 ल त।
10 रुपियाँ।
मा नभन्न, बहिनी भन्न, मा भन्ने त होइन। के दिदी भने कि बहिनी भन्ने नि, लिनुहोस्। त्यसो भन्नु, बरु बहिनी भन्नु। दाइ कति देऊ तपाईँलाई?
म यहाँ यो हेर्दैछु।
ल
यो
धुप बत्ती बाल्नु 10 10 रुपियाँ आउनु दाइ, 10 10।
एक मुठा दिन्छु न, एक मुठा दिन्छु न।
लिनुहोस् 10 रुपियाँ।
मलाई अरूभन्दा यो बाटेको धुपै ठिक लाग्यो होइन?
ठिक छ, ए राम्रो छ। आउनु दिदी, बत्ती बाल्नु 10 10।
यो परेवालाई खुवाउन चाहिँ 11 बजेपछि निषेध भनेर रहेछ।
होइन हुन्छ, अहिले चाहिँ हुन्छ, शनि अरू बार चाहिँ हुँदैन।
के
खै किन मान्छेको दिमागको ह्याङ भन्नु ल, कस्तो खाना नपाएर यस्तो बिचरा दिन आज शनिबार चाहिँ दिनभरि हो, भोलिदेखि त 11 बजीदेखि खानु पाउँदैन।
ए
त्यो बत्ती देऊ त, त्यहाँ खसाएको त्यहाँ राखेर गयो, खै
के किन त्यो परेवालाई खान किन नदिए?
खै फोहोर भयो भने खाएपछि त गरिहाल्छ हाल्छ।
ए अँ है, त्यो तपाईँ यो परेवालाई दिनको लागि राख्नुभयो होला होइन मकै?
यो होला त्यहाँ बासनमा। आउनु बत्ती बाल्नु 10 10 रुपियाँ दिदी, आउनु खोइदिनु त।
धेरै भिड भयो भनेर हो कि त्यो यो बाँड्नेको, परेवालाई बाँड्नेको?
होइन कहाँ भिड हो, खानै त पाउँदैन।
ए
शनिबार एकदिन खानु पाउँछ, अरू बार चाहिँ पाउँछ।
ए
बाल्नु बाल्नु।
अब माथि जाने, यहाँ खोल्ने,
यहाँ जुत्ता खोल्ने, उता भर्याङमा छ।
ए यताबाट होइन। जुत्ता मन्दिरको घुमाउरो कता कता कता। मोबाइल लिँदैन पाउँछ है?
माथि भिडियो बनाउनु पाउँदैन।
ए कहाँसम्म पाउँछ?
उयो माथि उसम्म मात्रै।
केसम्म पाउँछ?
माथि त्यहाँ ढोकासम्म मात्रै, त्यसै भित्र छिरेपछि मिल्दैन।
ए ल, ढोकाभन्दा अगाडिसम्म पाउँछ। माथि मन्दिरको चाहिँ भिडियो बनाउन मिल्दैन भन्नुभएको छ उहाँले। यो ढोकासम्मको मात्रै खिच्न पाउँछ भने हुनाले त्यहाँसम्मको मात्रै दृश्य खिच्न पाइयो।